नेपाली टोयलेटमा।
हेलो भाइरल आमा, के छ खबर?
म ल है, स्वागत छ मलाई सबै साथीहरूलाई। मैले अमेरिका आएर म यहाँ नेपाल आगो बालेर चिया पकाउन लागेको छु। मेरो युट्युबमा स्वागत छ, हेरिदिनु होला। मैले चिया पकाउन थालेँ।
ओहो, आज चिया बनाउन थाले आमा आगोमै?
चिया पकाउन थालेँ बाबु, आगोमै मजाले आगोमा।
ओहो,
अमेरिकामा आएर मेरो छोराको घरमा बाहिर हेरेर चुल्हाको बन्दोबस्त रहेछ, दाउराको बन्दोबस्त गरेर चट्ट चिया पकाउन लागेको छु साथीहरूलाई खुवाउन भनेर। साथी मेरो टिकटकका साथीहरूलाई, युट्युबका साथीहरूलाई सबैलाई खुवाउँछु।
ल खाउँ है त। ल आहा, ओहो खतरा भएछ त।
चिया तयार हुन आँट्यो। आगोले पकाएको चिया यति मिठो हुन्छ ग्यासमा भन्दा। म त नेपालमा आगोले पकाएर खाने गरेको थियो।
हजुर भयो।
नेपालमा। र ल चिनी, यो सुगर हो, चिनी चाहिँ धेरै हालेर खाने गरेर छैन, खानु पनि हुँदैन। ल नेपाली चिया बडो मेरो छोरालाई खुवाउन पाएँ, टिकटकका साथीहरूलाई सबैलाई बोलाउन पाएँ। मेरो युट्युब च्यानललाई पनि फलो गर्नु होला मेरो टिकटकका साथीहरूले सबैले। ल हेर्नु, अमेरिकामा मेरो छोरालाई धेरै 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 धन्यवाद।
ओहो, अमेरिकामा चिया बनाएको आगोमा आमा?
भाँडा पनि नेपालका जस्तै, चुलो पनि नेपालको जस्तै, चिया चिनी चियापत्ती रेडी। अब त क्या मजाले खाने भयो सुर्र सुर्र पौवामा होटेलमा बसेको छ अरे खानु पाइने बाबा। कस्तो घर किनेछ मेरो छोराले, ए भगवान्। पशुपति
घर मैले जस्तो किने होइन आमा, बनाएको। यो सबै आफैले बनाएको
बनाएको चाहिँ यो ए गजब ठाउँ बनाएको छ बाबु, धन्यवाद तिमीलाई। मलाई नेपाल जानै परेन, म त 6 महिनादेखि 12 महिना नि बस्नु सक्ने भाइ, नजाउँ जस्तो पो लागिसक्यो है। मलाई नपठाऊ है, यस्तो नेपालै जस्तो भयो अनि के जानु म नेपालको है, म त रुन्छु जाने बेला। ल हो, यस्तो टिकटकको साथीलाई अब के के पकाएर खुवाउँछु म थाहा छ?
हो र भने।
पटक पटक खानेकुरो बनाउने, नेपाली खाना खुवाउने, खाने, नाच्ने। ए
ल बधाई छ।
रमाइलो बाबु, चिया पाएको तयारी भयो। ल
खै देखाउनु त। ओहो, खाउँ खाउँ लाग्ने भएछ नि त।
अच्छा लेकिन यो पनि अच्छा लेकिन अच्छा लेकिन।
हात छ लेकिन। ल हाल्नु, त्यसमा हाल्नु, दुइटामा बसाएर मजाले खाउँ अब चिया।
ल यो अमेरिका आएर पनि यस्तो लोकल चिया दाउराले पकाएर खानु पाएको म सपनामा छु कि विपना छु, त्यति चाहिँ मलाई भनिदिने मान्छे पाए हुन्थ्यो। सपनामा जस्तो लाग्छ बा। अमेरिकामा यस्तो भाँडाकुँडा नि नेपालको, चिया पनि नेपालको। ल
ल धन्यवाद, मलाई चाहिँ यहाँ राखिदिनु।
ल
ओहो, कति राम्रो हो
अरे ल बाबु, ए ल पाउरोटी नि उल्टैमा किने जस्तो छ, सपना हो कि विपना हो जस्तो भएछ।
नेपालको जस्तै।
अमेरिकामा यस्तो भने त वा गजब दाउराले पकाएको स्वादै बेग्लै। ओके छ है, ओके छ। सधैँ यस्तो खान पाएछ है। ल है,
खतरा भएछ नि त।
मेरो साथीहरूले, टिकटकका साथीहरू पनि हेरिरहनु भएको होला। टिकटकका साथी हो, मजाले यसरी चिया पकाउनु होला, दाउरामा मजाले खानु होला, आफ्नो फ्यामिली बसेर रमाइलो गर्नु होला। जिन्दगी के बिन्दास पारा, मरिलाउनु केही छैन, मजाले हाँसी खुसी आफ्नो परिवार रमाउनु होला। मेरो शुभकामना सबै टिकटक साथीलाई। मेरो कान्छो छोरा भन्ने एउटा मेरो टिकटकको साथी हुनुहुन्छ, कठैबाट उहाँले भने मलाई कस्तो लाग्यो भने नि, बाबुआमा भने संसार देखाउने मेरो बाबुआमालाई कसैले नि हेला नगर्नु होला, माया गर्नु होला, फुर्सद र टाइम नभए भने एकल फोन मात्रै गरेर सम्झिनु होला भनेर कति मान गरेको त्यो बाबुलाई धेरै धेरै धन्यवाद। सबैले नेपालभरिका जन्मे जति उम्रे जतिका बाबाआमा हुनेहरूले, नहुनेले पनि औँसीको दिन सम्झिनु होला, हुनेले नै आमा बाउलाई आदर दिनु होला। त्यो बाबुले भनेको देख्दा मलाई भित्र दुई बिहान टिकटक बनाएको रहेछ त्यति। त्यो बाबुलाई धेरै धेरै धन्यवाद, धेरै ज्ञानी हुनुहुँदो रहेछ। सबै मेरो टिकटकका साथीहरू सबै त्यस्तै ज्ञानी हुनु, आफ्नो पृथ्वी देखाउने संसार देखाउने बाआमालाई मान राख्नु, आश्रममा जाने कोही नपरोस्, सबले माया गरेर पाल्नु होला। धन्यवाद है सबैलाई, धन्यवाद। आफ्नो परिवार रमाउनु होला है।
ओके ल बाई।
बाई।
चिया त साह्रै मिठो हुनुभएछ हौ, कति मिठो भएको छ है।